नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा पूर्व उपप्रधान तथा काङ्ग्रेस नेता गोपालमान श्रेष्ठले भ्रष्टाचारमा पोलिएका काङ्ग्रेसका नेताहरूलाई पार्टीले जोगाउनु पर्ने बताएका छन्। उनले बालकृष्ण खानलाई पर्दा, मोहनबहादुर बस्नेतलाई पर्दा कसैलाई काखा कसैलाई पाखा भएको पनि बैठकका क्रममा बताएका थिए। उनले माओवादी र एमाले आफ्ना नेताहरूलाई जोगाउने तर काङ्ग्रेसले नजोगाउने भन्दै बैठकमा गुनासो गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबीच बिहिबार करिब 1 घण्टा भेटघाट भएको छ। उनीहरूबीच भण्डारीको बुढानीलकण्ठ स्थित निवासमा भेटघाट भएको हो। भेटका क्रममा महानगरले बजेट ल्याउन नसकेको विषय लगायत समसामयिक राजनैतिक विषयमा कुरा भएको बुझिएको छ। भोजपुरमा एकै परिवारका 4 जनाको हत्या भएको छ। भोजपुरको भोजपुर नगरपालिका 2 हेलौछा घर भएका 30 वर्षीय राजेन्द्र राईले भोजपुरकै रामप्रसाद राई गाउँपालिका 2 दोतले खानीको माइती घरमा गएर श्रीमतीसहित 4 जनाको हत्या गरेका हुन्। आज बिहान 4:30 बजे घरायसी विवाद पश्चात राजेन्द्रले ससुरा बेलबहादुर गिरी, सासुआमा मन्जु गिरी, 9 वर्षका सालु सपन गिरी र 15 वर्षीय श्रीमती मनिषा गिरीको हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीले राजेन्द्रलाई पक्राउ गरेको छ। शव परीक्षणका लागि जिल्ला अस्पताल भोजपुर लगिएको छ। त्रिभुवन विश्वविद्यालयले परिमार्जन गरेको एमए नेपाली विषयको पाठ्यक्रम लैङ्गिक, वैचारिक र क्षेत्रीय दृष्टिले पूर्वाग्रही र निषेधात्मक भएको संसदीय समितिले निष्कर्ष निकालेको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले परिमार्जित पाठ्यक्रमबारे 3 दिनभित्र जवाफ दिन पनि निर्देशन दिएको छ। समितिले पछिल्लो पाठ्यक्रम लोकतान्त्रिक र समावेशी सिद्धान्त विरुद्ध रहेको, नारीवादी दृष्टिकोणका साहित्यका स्थापित पाठहरू हटाइएको, नेपाली साहित्यको मूलधारमा रहेको प्रगतिवादी धारलाई निषेध गरिएको, डायस्पोराको सैद्धान्तिक स्वरूप कृतिको विषयवस्तु हुबहु सारिएको भनी उजुर परिएकाले जवाफ दिन निर्देशन गरेको हो। सहकारी मार्फत रासायनिक मल वितरण हुँदा पक्षपात हुने गरेको भन्दै मल वितरणको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने सांसदहरूले माग गरेका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य तथा श्रम उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले सहकारी मार्फत हुने मल वितरणमा शक्ति र पहुँचको आधारमा राजनीतिक पक्षपात हुने गरेको बताएका छन्। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा देखिएको बढुवा सम्बन्धी विवाद समाधानका लागि सरकारलाई थप 5 दिनको समय दिएको छ। पदपूर्ति सम्बन्धी व्यवस्थामा सहमति जुटे पनि बढुवाको प्रावधानमा सरकारले सरकारवालासँग थप छलफल गर्न समय माग गरेपछि समितिले यो म्याद थप गरेको हो। शिक्षा मन्त्री रघुजी पन्तले 5 दिनको समय माग गरेपछि समितिका सदस्यहरूले आपत्ति समेत जनाएका थिए। गृहमन्त्री रमेश लेखकले महाकाली नदी किनारका बस्ती जोगाउन ठूलो वर्षा हुनु अघि नै बाँध निर्माण गर्ने गरी नेपाली सेनालाई जिम्मा दिएको बताएका छन्। आज कञ्चनपुरको भीमदत्त नगरपालिका 12 स्थित महाकाली नदीमा निर्माणाधीन बाँधको अनुगमन गर्दै उनले बाढीका कारण वर्षौंदेखि नदी किनारका नागरिकले भोग्दै आएको समस्या समाधानका लागि सरकारले विशेष निर्णय गरेर सेनालाई जिम्मेवारी दिएको बताएका थिए। नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले समस्या भएका क्षेत्रलाई प्राथमिकतामा राखेर नयाँ मौद्रिक नीति आउने बताएका छन्। आज राजधानीमा नेपाल आर्थिक पत्रकार समाज सेजनद्वारा आयोजित मौद्रिक नीति पूर्व सन्ध्या अन्तर्क्रिया कार्यक्रममा बोल्दै गभर्नर पौडेलले यस्तो बताएका हुन्। उनले निष्क्रिय कर्जा बढी भएको कृषि र उद्योग क्षेत्रलाई उकास्ने गरी मौद्रिक नीति तर्जुमा भइरहेको समेत जानकारी गराएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालय र नेपाली सेनाको सैनिक सङ्ग्रहालयको आज अवलोकन गरेका छन्। राष्ट्रपति पौडेलले प्रथम महिला सविता पौडेल सहित छाउनी सङ्ग्रहालय अवलोकन गर्न गएका हुन्। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 2.40 अङ्कले बढेर 2706.36 को बिन्दुमा कायम भएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।